जन्माउनु भो आमा मलाई धरतीमा, कुल्चिए दुष्टले मेरै प्रतिमा। जन्माउनु भो आमा मलाई धरतीमा, कुल्चिए दुष्टले मेरै प्रतिमा।
हेलो गाइस, फेरि पनि म नमस्कार गर्न चाहेँ। विशेष गरी उमेश भ्लग स्टार वानलाई यहाँहरू सम्पूर्णले माया गरिदिनु भएको छ र साथसाथै हाम्रो च्यानलमा धेरै किसिमको भिडियोहरू चाहिँ आउने गर्छ र समसामयिक विषयमा जोडिएको र यो देशमा भइरहेका विभिन्न किसिमका कुराकानी र हामीले चाहिँ आफ्नो प्राइभेट भ्लगलाई चाहिँ आफ्नो च्यानल मार्फत समावेश गर्ने गरेका छौँ।
छैन केही गुनासो आमा प्रतिको, हेरहु हे आमा म यस धरतीको। छैन केही गुनासो आमा प्रतिको, हेरहु हे आमा म यस धरतीको।
र फेरि पनि आज त्यस्तै विषयलाई लिएर आजको यो भिडियो तपाईँहरूको माझमा मैले देखाउँदैछु। र भिडियो सुरु गर्नुभन्दा पहिले मैले तपाईँहरूले थम्बनेल हेरेरै थाहा पाइसक्नु भएको आज मैले कुन भिडियो हाल्दैछु। र गत हप्ता मैले हालेको विशेष गरी झापामा भएको अमलाकाण्डको विषयमा यो भिडियो धेरैजनाले हेरिदिनु भयो र साथसाथै मलाई आशा लाग्दछ कि यो भिडियो पनि धेरैजनाले हेरिदिनु हुनेछ। र साथसाथै विशेष गरी आज मैले गर्न गइरहेको मुख्य र विशेष कुराकानी चाहिँ के छ भन्दाखेरि विशेष गरी मैले पनि केही सानोतिनो रोल गरेको थिएँ योभन्दा अगाडि र साथसाथै यो समय फेरि पनि आउने दिनहरूमा पनि यहाँहरूको माया, यहाँहरूको प्रेम, यहाँहरूको ममताको कारणले गर्दाखेरि अझै पनि मैले पनि रोल गर्न पाउने छु। र विशेष गरी मैले भन्न गइरहेको मुख्य कुरा चाहिँ के हो भन्दाखेरि शुभद्रा पौडेलको मैदुखी 4 बजारमा आइसकेको छ। यहाँहरू सम्पूर्णले अवश्य नै त्यो ठाउँ शुभद्रा पौडेल युट्युब च्यानलमा गएर भिजिट गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। र किनभने आफ्नो जीवन कथासँग आधारित गीत र म के भन्न चाहन्छु भने कसैको जीवनमा मेल खायो संयोग मात्रै हुनेछ। र विशेष गरी शुभद्रा पौडेल आफ्नो जीवनमा मेल खाएको जुन मैदुखी 4 यहाँहरूले मन पराइदिनु होला, हेरिदिनु होला। किनभने त्यो गीतमा गएर एकचोटि हेरिसकेपछि एकदम धेरैभन्दा धेरै मार्मिक गीत छ र यहाँहरू सम्पूर्णले हेरिदिनु होला र भन्न म चाहन्छु आफ्नो च्यानल मार्फत। मैले चाहिँ गत हप्ता हालेको जुन अमलाकाण्डको विषयलाई लिएर हालेको, झापाको अमलाकाण्डको विषयमा लिएर हालेको भिडियो लगभग 2,50,000ले हेरिदिनु भयो। यहाँहरू सम्पूर्णलाई फेरि पनि म नमस्कार गर्न चाहेँ, किनभने यस्तै गरी मैले हाल्ने हरेक भिडियोमा यहाँहरूले साथ, सपोर्ट र माया ममता गरिदिनु हुनेछ भन्ने पुनः आशा राख्दै आजको यो भिडियो र यो आजको यो भिडियो तपाईँहरूको माझमा मैले पस्किन चाहेको छु। र साथसाथै शुभद्रा पौडेल युट्युब च्यानलमा गएर अवश्य नै यहाँहरूले हेर्नुहुनेछ भन्ने पुनः विश्वासको साथमा आजको यो र शुभद्रा दिदीले आफ्नो जीवनसँग मेल खाएको मैदुखी 1 बनाउनु भयो, मैदुखी 1 बनाउनु भयो, धेरैजनाले हेरिदिनु भयो। अहिलेसम्म लगभग लगभग 9 मिलियन कटिसकेको भिडियो र मैदुखी 2 बनाउनु भयो, लगभग लगभग त्यसमा सानो रोल मैले पनि गरेको छु। यहाँहरूले अहिलेसम्म हेर्नुभएको छैन भने हेरिदिनु होला भन्न चाहन्छु। र मैदुखी 3 बनाउनु भयो, त्यो पनि धेरै दर्शकहरूले मन पराइदिनु भयो, किनभने उहाँले चाहिँ आफ्नो जीवनसँग मेल खाएको जुन मैदुखी उहाँले आफ्नो जीवनसँग मेल खाएको गीत बनाउनु भएको छ। र कसैको जीवनमा पनि शुभद्रा पौडेलको जस्तो एउटा कथा र व्यथा यस्तो कुराहरू चाहिँ नहोस् भन्ने हामी यो गीतबाट यो गीतले भन्न खोजेको कुरालाई हामी अवश्य नै देखाइरहेका छौँ। र अहिले आएर मैदुखी 4 बनाउनु भएको छ, निकै नै राम्रो र एकदम जीवनसँग मेल खाएको गीत छ। यहाँहरू सम्पूर्णले मन पराउनुहुन्छ र हेर्नुहुन्छ भन्ने म अवश्य नै चाहन्छु। किनभने मेरो च्यानलबाट चाहिँ मैले यो कुरालाई आज किन भन्न खोजेँ भनेर भन्ने कुरालाई चाहिँ यहाँहरूले बुझ्नको लागि म के भन्न चाहन्छु भने लगभग लगभग मैले चाहिँ झापाको विषयलाई लिएर भिडियो हाल्दाखेरि लगभग लगभग 2 लाखभन्दा बढीले हेरिदिनु भयो, 2,50,000ले हेरिदिनु भयो। यहाँहरू सम्पूर्णलाई नमस्कार फेरि पनि गर्न चाहेँ। बार बार मैले नमस्कार गरेँ भनेर चाहिँ कस्तो अलिकति अनौठो र नकारात्मक नलिदिनु होला, किनभने त्यो भिडियोलाई चाहिँ 2 लाखभन्दा बढीले हेरिदिनु भयो भने र यो भिडियोलाई पनि तपाईँहरूले त्योभन्दा अझै आकर्षित भएर हेर्नुहुनेछ। र एकचोटि यो भिडियो मार्फत शुभद्रा पौडेल युट्युब च्यानलमा गएर चाहिँ तपाईँहरूले शुभद्रा बहिनी अथवा दिदी, हामीहरूको चाहिँ बहिनी एउटा चेली, उहाँले आफ्नो जीवनसँग मेल खाएको गीत चाहिँ कस्तो रहेछ भनेर अवश्य नै तपाईँहरूले हेरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। र आफ्नो जीवनमा भएको घटना, आफ्नो जीवनसँग आधारित मिल्ने गीत र आफ्नो चाहिँ एउटा अस्वस्थ भएर पनि उहाँले चाहिँ आफूले दुःख गरेर मिहिनेत गरेर बनाउनु भएको, लाखौँ रुपियाँ खर्च गरेर बनाउनु भएको गीत यहाँहरूको माया ममताले, यहाँहरूको असल प्रेमले गएर हेरिदिनु होला। र सबै गीतमा चाहिँ, सबै भिडियोमा चाहिँ त उहाँहरूले चाहिँ हेरिदिन नसके पनि अहिले भर्खरै हाल्नु भएको छ मैदुखी फो, त्यो गीतमा चाहिँ गएर अवश्य नै हेरेर एउटा एउटा कमेन्ट छोडिदिनु होला भन्ने आशा राखेको छु। र समयको कारणले गर्दाखेरि मैले पनि एउटा सानोतिनो रोल पाउने अवसर थियो, त्यो अवसर चाहिँ मैले चाहिँ अब आफ्नो कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि मैले चाहिँ त्यो रोलमा चाहिँ समय दिन सकिनँ। र आउने दिनहरूमा यहाँहरूको माया ममताको कारणले र यो मैदुखी फोलाई पनि धेरैभन्दा धेरै दर्शकबिनहरूले, मेरा साथीभाइहरू, मेरा आफन्तहरू, इष्टमित्रहरू यहाँ सम्पूर्णले मन पराइदिनु भयो, यो गीतलाई पनि धेरै आकर्षित बनाइदिनु भयो। र आउने दिनहरूमा पनि एउटा कमेन्टमा लेखिदिनु भयो भने अवश्य नै मैले शुभद्रा दिदीसँग सँगै उहाँसँग चाहिँ उहाँको भिडियोहरूमा, उहाँको सिरियल छ, सुबी भन्ने सिरियल छ, त्यसमा पनि गएर अवश्य नै काम गर्न पाउने एउटा अवसर यहाँहरूको हातमा म राख्न चाहन्छु। र साथसाथै मैले के भन्न चाहन्छु भने मैले धेरै किसिमको आफ्नो च्यानलमा भिडियोहरू बनाएको थिएँ। विगत 3 वर्षदेखिबाट मैले बनाउँदै आएको भिडियो भ्लग च्यानललाई चाहिँ यहाँहरू सम्पूर्णको माया ममता प्रेमको कारणले अहिलेको दिनमा चाहिँ आएर एउटा खुसीको खबर पनि म तपाईँहरूलाई यही भिडियो मार्फत म सुनाउन चाहन्छु। खुसीको खबर चाहिँ के हो भनेर भन्नुहोला भने मेरो च्यानल लगभग लगभग 4000 घन्टा वाच टाइम, 1000 सब्सक्राइबर पुग्न पर्ने ठाउँमा लगभग लगभग मेरो चाहिँ अहिलेसम्म 3300 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुग्न पर्ने ठाउँमा लगभग 18,000 वाच टाइम चाहिँ 18,000 घन्टा वाच टाइम पुगेको छ। यहाँहरू सम्पूर्णको, यहाँहरू साथीभाइ, यहाँहरू मेरो प्रियजन, मेरो भिजर मित्रहरूको कारणले गर्दाखेरि नि मलाई चाहिँ यो अवसर, यो मौका दिनुभयो। यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी जति पनि युट्युबर साथीहरू हुनुहुन्छ, जति पनि कलाकार साथीहरू हुनुहुन्छ, जति पनि आफ्नो मिहिनेत, आफ्नो दुःख परिश्रम गरेर आफ्नो च्यानल मार्फत सम्पूर्ण आफ्नो आफ्नो घरमा बसेर यो हेर्ने, यो आफ्नो एक्टिभिटी देखाउने यहाँहरूलाई धन्यवाद दिँदै जतिजनाले यो जति पनि मैले यो भिडियो हाल्नको लागि साथ सपोर्ट गर्नुभयो र मैले भिडियो बनाउने, भ्लग बनाउने, यस्तो यस्तो कुराहरू मेरो दिमागमा माइन्ड ल्याउनको लागि बनाउने मेरो साथीभाइहरू, युट्युबर साथीहरू, भ्लगर साथीहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार भन्दै आजको यो भिडियो तपाईँहरूको माझ मैले देखाउन चाहेको छु। र साथसाथै आजको भिडियोको मुख्य कुराहरू चाहिँ शुभद्रा पौडेल युट्युब च्यानलमा अवश्य नै तपाईँहरूले हेर्नुहुनेछ र साथ सपोर्ट दिनुहुनेछ। र यो भिडियोलाई चाहिँ अब यो भिडियो हेरिसकेपछि अवश्य नै त्यसमा गएर तपाईँहरूले शुभद्रा पौडेलको जीवन कथालाई मेल खाएको र शुभद्रा पौडेलको आफ्नै जीवन कथामा मेल खाएको यो मैदुखी फोलाई चाहिँ गएर अवश्य नै हेरिदिनु होला। र आउने दिनहरूमा तपाईँहरूको माझमा अझै योभन्दा राम्रा राम्रा कुराहरूलाई, राम्रा राम्रा सिरियलहरू, राम्रा राम्रा म्युजिक भिडियोहरू चाहिँ हामी तपाईँहरूको साथमा अवश्य नै ल्याउने छौँ भन्दै आजको यो भिडियो पनि यहीँ नै राख्न चाहन्छौँ। र साथसाथै हाम्रो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल उमेश भ्लग स्टारलाई पनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र आउने दिनहरूमा यहाँहरूको माया ममताको कारणले अझै लाखौँ सब्सक्राइब हुन सकोस्, लाखौँ मित्रहरूलाई चिन्ने अवसर मौकाहरू यहाँहरूले अवश्य नै दिनुहुन्छ भन्दै यो कुरा म यहीँ नै राख्न चाहन्छु भन्दै आउने दिनहरूमा अझै योभन्दा राम्रो भिडियो अवश्य नै तपाईँहरूको साथमा ल्याउने छौँ। र साथसाथै यसको लागि चाहिँ यहाँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। यहाँहरूले चाहिँ हामीले कस्तो खालको भिडियो ल्याए तपाईँहरूलाई चाहिँ हेर्नको लागि एकदम अझै रमाइलो लाग्छ भन्ने तपाईँहरूले अवश्य नै कमेन्टमा लेख्नुहोला भन्न म चाहन्छु। साथसाथै उमेश भ्लग स्टार वानले विगत 3 वर्षदेखिबाट सुरु गर्दै, हार्दै नहारिकन सुरु गर्दै आफ्नो च्यानलमा भिडियोहरू अपलोड गर्दै आएको आजको दिनहरूमा, अहिलेको दिन र अहिलेको समयमा चाहिँ आएर यहाँहरूले मेरो च्यानललाई मोनिटाइजसम्म पुर्याउनको लागि यहाँहरू सम्पूर्णको साथ सपोर्ट पाएको छु। यसको लागि धेरै आभारी छु। र साथसाथै अबको दिनहरूमा योभन्दा राम्रो भिडियो, अझै सिरियलहरू पनि ल्याउने सोच विचार गरिरहेको छु र अझै म्युजिक भिडियोहरू पनि ल्याउने सोच विचार गरिरहेको छु। जतिजनाले मलाई साथ दिनुभयो, सपोर्ट दिनुभयो, मन पराइदिनु भयो र मेरो भिडियो राम्रो या नराम्रो जस्तो सुकै भए पनि यहाँहरू आएर एकचोटि भिजिट गरेर हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद। Thank you so much भन्दै धन्यवाद, thank you so much. र जहाँबाट हेरिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई उमेश भ्लग स्टार वानको तर्फबाट।